यस भिडियोमा जोडिन आइपुग्नु भएको सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजिकिँदैछ। चैत्र 5 मा गइरहेको यस निर्वाचनले हाम्रो कलेजको स्टुडेन्ट लिडरशिप डिसाइड गर्छ, जसले आउने टेन्योरमा हाम्रो राइट्स, एकाडेमिक कन्सर्न्स र ओभरअल क्याम्पस वेलफेयरको एडभोकेसी गर्नेछ। हामीसँग आज अखिल तर्फबाट एफएसयु अध्यक्ष पदको उम्मेद्वार पंकज गुप्ता दाई जोडिनु भएको छ। धेरै धेरै धन्यवाद दाई।
नमस्कार।
सबभन्दा पहिलो प्रश्न मैले तपाईलाई सोध्न चाहे, आयोनका मतदाता अथवा आम दर्शकले तपाईलाई कसरी चिन्न सक्छ?
सर्वप्रथम सबैलाई नमस्कार। म पंकज गुप्ता, अहिले MBBS final year student at Institute of Medicine, Maharaj Medical Campus. र मेरो घर चाहिँ सप्तरी बलान बिहुल वडा नम्बर 2 र सानैदेखिको बसाइ म हुर्केको चाहिँ चितवनमा। र अहिले म आसन्न चैत्र 5 मा हुन गएको सोभि निर्वाचनमा म महाराज मेडिकल क्याम्पस जनस्वास्थ्य विभागबाट अनुराज सोभीको तर्फबाट अध्यक्ष पदको उम्मेद्वार। र मलाई मेरा जुनियरहरूले चाहिँ एउटा इन्ट्रान्स प्रिपरेसन फेजको उनीहरूको एउटा शिक्षकको रूपमा पनि मलाई चिन्ने गरेका छन्।
तपाई प्रेसिडेन्ट बन्नको लागि तपाईका स्ट्रेन्थ्सहरू के के हुन् र मतदाताले तपाईलाई भोट किन दियो?
मेरो स्ट्रेन्थ्सहरू भन्नुपर्दा एउटा मेरो पास्ट एक्टिभिटिजहरू हो हैन। मैले फर्स्ट इयरदेखि नै एउटा हाम्रो इन्स्टिट्युट अफ मेडिसिनको सबभन्दा ठुलो नन गभर्मेन्टल अर्गनाइजेसन एनजिओमा रहेर जुन एक्टिभिटिजहरू मैले गरेँ पहिलो वर्षदेखि नै त्यो एक्टिभिटिजहरू तपाईँहरूले निहाल्न सक्नुहुनेछ। हेल्थ क्याम्प होस् कि स्कुल हेल्थ प्रोग्राम होस् अथवा welcome प्रोग्रामदेखि लिएर अथवा क्विज अर्गनाइजेसनदेखि लिएर, सो त्यो एउटा लिडरसिप एक्टिभिटिजहरू मैले गरेको छु। र सँगै अर्को भनेको मेरो भिजन, हिजो पदमा नभएर पनि एउटा संस्थामा आबद्ध भएर एज अ मेम्बरको रूपमा पनि मैले धेरै कार्यहरू गरेँ। सो भोलि पर्सि म एउटा कुनै आधिकारिक पदमा पुग्दै गर्दा सो मेरो योजनाहरू चाहिँ अझै अगाडि बढाउन सहज हुन्छ। सो एउटा भिजन छ, म र मेरो टिमको भिजन छ, हामीले भिजन बोकेका छौँ। र अर्को भनेको मेरो आफ्नो व्यक्तिगत चाहिँ स्टुडेन्टप्रतिको कमिटमेन्ट भनौँ न होइन। र मलाई पनि लाग्छ कहिलेकाहीँ अलिकति निडर स्वभाव यो हाम्रो यो क्याम्पसको पोलिटिक्समा आइसकेपछि होइन, विद्यार्थीप्रतिको अन्याय चाहिँ मैले सहन सक्दिनँ। सो त्यो आवाज उठाउन चाहिँ म जहिले पनि तत्पर हुन्छु। सो एउटा साहस भएको आँटिलो व्यक्ति हुँ जस्तो लाग्छ मलाई।
तपाईको अनुसार तपाईका विकनेसहरू चाहिँ के के हुन्?
विकनेस भन्नुपर्दा ठ्याक्कै विकनेस फेरि मलाई यही लाग्छ, यो विद्यार्थीको अन्याय सहिन सक्ने, त्यो कुरा मलाई इमिडिएटली नै मलाई आवाज उठाइहाल्नुपर्ने हुन्छ। त्यसलाई स्ट्रेन्थ भनौँ कि विकनेस भनौँ होइन, त्यो कहिलेकाहीँ स्ट्रेन्थ हुन जान्छ, कहिलेकाहीँ त्यो विकनेस पनि हुन जान्छ।
तपाईको लागि पोलिटिक्स के हो र is student politics necessary?
Politics भन्ने कुरा सिम्पल छ जस्तो लाग्छ मलाई होइन। एउटा राजनीति भन्छौँ होइन हामीले यस नेपालीमा, अब राज्य बनाउने नीति होइन, हाम्रो क्याम्पसको हकमा कुरा गर्ने भने क्याम्पस बनाउने नीति। सो त्यो नीति नियम बनाउने पदमा होइन यदि सही व्यक्ति पुग्यो, यदि गलत व्यक्ति पुग्यो भने चाहिँ त्यो पोलिटिक्स गलत हुन्छ है। जुन हाम्रो अहिले पोलिटिक्सको परिभाषा छ होइन, हामीले पोलिटिक्स यति कम्प्लेक्स बनाएका छौँ होइन, जुन अहिले पोलिटिक्सको परिभाषा पोलिटिक्स is dirty game भनेर भनिन्छ, त्यो भनेको सबै गलत व्यक्तिहरू पुगेर भएको हो। र यदि त्यो पोस्टमा यदि राम्रो व्यक्ति, यदि सुविचार भएका व्यक्तिहरू पुग्यो भने चाहिँ त्यो पोलिटिक्स फेरि राम्रो हुन्छ। त्यसैले म भन्ने गर्छु कि नराम्रो पोलिटिक्स चाहिँ नराम्रो हो, राम्रो पोलिटिक्स फेरि राम्रो हुन्छ। र विद्यार्थी जीवनमा पोलिटिक्स आवश्यक छ जस्तो लाग्छ मलाई। विद्यार्थीको एउटा संवाद क्षमता बढाउनलाई पनि, नेतृत्व विकासको लागि पनि, यो समस्याहरू व्यवस्थापन गर्ने क्षमताहरू बढाउनलाई पनि विद्यार्थी राजनीति चाहिँ इम्पोर्टेन्ट छ। र भोलि पर्सि हामी जस्तै विद्यार्थीहरू गएर भोलि पर्सि देशको नीति नियम बनाउने एउटा पदमा पुग्नेछौँ र त्यो नीति नियम बनाउने पदमा चाहिँ एउटा दक्ष जनशक्ति चाहिन्छ, दक्ष व्यक्तिहरू पुग्नुपर्छ। त्यसको लागि पनि विद्यार्थी पोलिटिक्स चाहिँ आवश्यक छ।
इलेक्सनमा तपाई स्वतन्त्र भएर पनि उभिन सक्नुहुन्थ्यो, तर किन अखिल अर्थात् एएनएनएफएसयु बाटै उभिने निर्णय लिनुभयो?
स्वतन्त्र पदको उम्मेदवारी पनि दिन सकिन्थ्यो, तर I think स्वतन्त्र उठ्दै गर्दा स्वतन्त्र उम्मेद्वारको नीति नियम, नीति र विचार राम्रो भए पनि त्यो कार्यान्वयन क्षमता चाहिँ अलिकति कमजोर हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि एउटा सङ्गठित समूहको चाहिँ आवश्यक पर्न जान्छ। र अनुराग सोभीमै जोडिनुको कारण भनेको एउटा अनुराग सोभीको हाम्रो ऐतिहासिक पृष्ठभूमि पनि लिने हो भने अनुराग सोभी जुन गौरवशाली इतिहास छ त्यसबाट पनि प्रभावित भएर, सँगै विचारधाराबाट पनि प्रभावित भएर, जुन हाम्रो कम्युनिजमको विचारधारा छ त्यसबाट पनि प्रभावित भएर चाहिँ अनुराग सोभीसँग म जोडिन पुगेँ। र आज यो गौरवशाली सङ्गठनको हाम्रो क्याम्पसमा चाहिँ अध्यक्ष पदको उम्मेदवारिता दिँदैछु।
विद्यार्थी कालमा पोलिटिक्समा एक्टिभ भइसकेपछि कलेज पश्चात पोलिटिक्समा आफ्नो लाइफ फ्युचर हेर्नुहुन्छ कि नै?
अब यो भविष्यको कुरा भयो होइन। सो भविष्यमा के होला के नहोला भन्ने ठ्याक्कै भन्न सकिँदैन, तर यदि समय परिस्थितिले माग गरे, यदि भोलि पर्सि गएर मैले आफ्नो पेसागत राजनीति चाहिँ मैले कन्टिन्यू गर्न सक्छु जस्तो लाग्छ मलाई होइन। यदि समय परिस्थिति र यदि विद्यार्थीले माग गरे, यदि मेरो पेसाले माग गरे भने चाहिँ म विद्यार्थीको लागि सधैँ खडा हुनेछु।
जितिसकेपछि इमिडिएट प्लान अफ एक्सन अन्तर्गत 3वटा मुख्य कार्यक्षेत्रहरू के के राख्नु भएको छ?
अब हाम्रो योजना भिजनहरू धेरै छन् एक्चुअली भन्नुपर्दा होइन। अब प्राथमिकताकै हिसाबमा कुरा गर्ने हो भने हामीले जसलाई युजी र पिजी भनेर क्याटेगोराइज गरेका छौँ, तर तपाईँले अब एज अ जेनरल सोध्नुभयो तिनवटा मुख्य कार्यक्षेत्रहरू। पहिलो त हाम्रो एउटा करिकुलम छ, करिकुलम एकदमै आउटडेटेड नै छ टियुको होइन। यो दशकौँ पुरानो सिलेबस जुन हाम्रो सरहरू प्रोफेसरहरूले पढ्नुभएका थिए त्यही सिलेबस चाहिँ हामी अहिले पढिरहेका छौँ। सो सिलेबस आउटडेटेड छ, एउटा करिकुलम चेन्ज गर्नै पर्ने छ, किनकि हामी सबैजना यहाँ मेडिकल क्याम्पसमा आइसकेपछि त पढ्न आएका हो नि त, राम्रो शिक्षा लिन आएका हौँ। सो त्यो शिक्षा नै राम्रो भएन, त्यो जे कार्यको लागि हो त्यो कार्य नै भएन भने त्यो राम्रो होइन। त्यही भएर चाहिँ एउटा फर्स्ट प्रायोरिटी हाम्रो करिकुलम छ। र सँगै हाम्रो दोस्रो कार्यक्षेत्र भनेको चाहिँ होस्टेलको कुरा हो। अब होस्टेलको लागि अहिले तत्काल पर्मानेन्ट सोल्युसन हामीले इमिडिएटली दिन सक्दैनौँ, तर टेम्पोररी सोल्युसनमा हामीले सोचेको चाहिँ यो हाम्रो IT building र मोहेको बिल्डिङको ग्राउन्ड फ्लोर र सँगै हाम्रो इन्टरनेसनल होस्टेलमा जुन हिमालयन ब्याङ्क छ र तलपट्टि फार्मेसीहरू छन् तिनीहरूलाई चाहिँ विस्थापित गरेर त्यसमा चाहिँ हामीले बोइज होस्टेल अथवा गर्ल्स होस्टेल त्यसमा अझै हामीले एड गर्न सक्छौँ। यो तत्कालीन यो हाम्रो चाहिँ टेम्पोररी सोल्युसन हो। अब पर्मानेन्ट सोल्युसनमा चाहिँ हाम्रो हेलिप्याडमा अहिलेको सोबीले पनि 3टा बिल्डिङ बनाउने भनेर डिपिआर रेडी गराइसकेको छ र त्यो कुरालाई निरन्तरता चाहिँ मेरो नेतृत्वमा हुनेछ।
तपाईँको टेन्योरमा हामीले नयाँ र इफेक्टिभ जिमको आशा राख्न सक्छौँ कि नै?
जिम अब फिजिकल फिटनेसको कुरा आउँछ होइन। हामी त अब मेडिकल पढ्ने विद्यार्थी जतिखेर पनि हामी पोस्टिङ ड्युटी क्लासेसमै बिजी हुन्छौँ, अब मेन्टल स्ट्रेस त हुन्छ नै, सँगसँगै फिजिकल फिटनेस पनि इम्पोर्टेन्ट हो। त्यसको लागि अब जिम अपरिहार्य छ, त्यसमा पनि अझै आफ्नै क्याम्पसभित्र भएको अझै सहज हुन्छ। हामीले आफ्नो काम पढाइ सँगसँगै त्यहाँ आफ्नै नजिक भयो भने चाहिँ आफ्नै क्याम्पस वरिपरि अथवा क्याम्पसभित्रै भयो भने सजिलो हुने हो। सो त्यो क्याम्पस को तर्फबाट र सोबीको तर्फबाट त्यो कार्यहरू हामी अगाडि बढाउनेछौँ। त्यसको लागि हाम्रो एउटा जिम कसरी चलाउने भन्ने एउटा पार्ट हाम्रो एउटा त्यसको लागि स्टडी गरिरहेको छौँ। त्योभित्र अब हाम्रो जिम ट्रेनर राख्नुपर्ने कुरा हुन्छ कि त्यसको सेक्युरिटीको बारेमा हुन्छ कि त्यसको मेन्टेनेन्सको लागि के गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि हामीले अब एडमिसन अब फी नै लिनुपर्ने हुन्छ। सो त्यसको लागि हामीले हाम्रो टिमले योजना बनाइरहेको छ र त्यो मेरो कार्यकालमा चाहिँ जिम कन्टिन्यू सुरुवात हुन्छ र म आफै पनि फाइनल इयर सकिसकेपछि इन्टर्नसिपमा जिम जोइन गर्ने मैले आफ्नो एउटा आफ्नो प्लान थियो मेरो भनौँ न है।
हाम्रो कलेजमा पोलिटिकल पार्टिजहरूलाई एनजिओसँग गाँसिएको देखिन्छ। के एउटा विद्यार्थीले राजनीतिमा नलागेर मात्रै एनजिओजमा खटेर लाभको आशा गर्न सक्छ?
मजाले मजाले यसको एन्सर त सिम्पल क्लियर कट छ। धेरै धेरै एनजिओ छ हाम्रो कलेजमा क्याम्पसमा र हाम्रो धेरै सिनियरहरू र जुनियरहरू पनि अब इन्टरनेसनल एक्सपोजर पाइसक्नु भएको छ। पोलिटिक्समा नलागेको पनि डिरेक्टली उहाँहरू चाहिँ यो एनजिओहरू मात्रै आबद्ध भएर धेरै लाभहरू लिइराख्नु भएको छ। यसको चाहिँ ज्वलन्त धेरै उदाहरणहरू छन्।
पिजीका समस्याहरूको कुरा उठेको थोरै देखिन्छ। तपाईँको आफ्नो प्लान अफ एक्सनमा पिजीका रेजिडेन्टहरूको लागि के के कुराहरू राख्नु भएको छ?
अब पिजीको हकमा चाहिँ यो सोबीको मात्रै मत हातमा नभएर माथि केन्द्रबाट पनि हुनुपर्ने कुरा हो। र यदि हाम्रै योजनाको कुरा गर्ने हो भने चाहिँ एउटा हाम्रो पहिलो एजेन्डा चाहिँ पिजीको हकमा होस्टेल रहेको छ। अब रेजिडेन्ट भन्छौँ हामी होइन, रेजिडेन्ट आवासीय चिकित्सक, तर जुन हामी सेवा सुविधा उहाँहरूले पाइराख्नु भएको छ त्यो टर्म नै जस्टिफाई गर्दैन कि। अब आवासीय चिकित्सक भनेको चाहिँ आवास नै छैन होइन। सो कि त आवास दिनु पऱ्यो, होइन भने आवासीय भत्ता एटलिस्ट 5,000 पनि दिन सक्यो भने केही राहत हुन्छ इनिसिएसन फेजमा। सो पहिलो मुद्दा हाम्रो होस्टेल हो, आवासीय चिकित्सकलाई आवास दिनु पऱ्यो, होइन भने आवासीय भत्ता दिनु पऱ्यो। अब त्यसको लागि अहिलेको सोबीले पनि डिपिआर रेडी गरेको छ, मेरो नेतृत्वले अब त्यो कार्य अगाडि बढाउनेछ, हाम्रो योजना छ। र 2 वर्षको कार्यकालमा त कम्प्लिट चाहिँ हुन्छ म भन्दिनँ होइन, एटलिस्ट इनिसिएसन गरेर जाने सो that अब त्यसको ठुलो पूर्वाधार भयो भन्न समय लाग्ला होइन। अब आउने अहिले पिजीका दाइ दिदीहरूको अब नयाँ जुनियर्सहरू फर्स्टदेखि नै बस्न पाउन् र म आफै पनि भोलि पर्सि टिचिङमा यदि पिजी पढ्न आयो भने मेरो लागि चाहिँ आवास होस्, सो त्यो व्यवस्थापन चाहिँ म गरेर जान्छु। र दोस्रो मुद्दा चाहिँ इन्सुरेन्सको कुरा छ होइन, फ्यामिलीको लागि इन्सुरेन्स।
अब टियुटिएचको कर्मचारीहरूले चाहिँ आफ्नो परिवारको 4 जना सदस्यहरूलाई उहाँहरूलाई बिमाको व्यवस्था छ, तर विद्यार्थीले किन छैन त? विद्यार्थीमा पनि एटलिस्ट पिजीलै हुनुपर्छ। रेजिडेन्सी भनेपछि एउटा पारिवारिक जीवन अगाडि बढेको हुन्छ नि त, बालबच्चा हुन्छ, हस्बेन्ड हुन्छ, वाइफ हुन्छ। सो एटलिस्ट आफ्नो परिवारको सदस्यलाई एटलिस्ट 4 जना छोराछोरी अथवा हस्बेन्ड अथवा स्पाउसलाई चाहिँ हाम्रै वर्क प्लेसमा जहाँ कार्यरत हुनुहुन्छ, जुन हस्पिटलमा काम गर्नुहुन्छ, त्यहीँ चाहिँ यदि सहुलियत भयो भने, यदि यो बिमा विद्यार्थीको हकमा पिजीको हकमा पनि लागू भयो भने अलिकति सहज हुन्छ। सो दोस्रो मुद्दा भनेको हाम्रो इन्सुरेन्स हो। र सँगै तेस्रो भनेको त ड्युटी आवर्स। ड्युटी आवर्स पनि एकदम कन्सर्निङ छ, किनकि फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थ धेरै म्याटर गर्छ। हामी धेरै घटनाहरू सुनेका छौँ, डक्टर्सहरूले सुसाइड गरेकोदेखि लिएर धेरै मेन्टल प्रेसरहरू पनि धेरै खबरहरू आएका छन्। सो ड्युटी आवर्स चाहिँ साइन्टिफिक हुनुपर्छ। त्यसको लागि अब हाम्रो अस्पतालको हकमा कुरा गर्ने हो भने एक्स्ट्रा मेडिकल अफिसर थपेर हुन्छ कि अथवा यो नाइट ड्युटीहरूको इन्सेन्टिभ दिएर हुन्छ होइन, एउटा मोटिभेटिङ फ्याक्टर त हुन्छ नि त। सो त्यो कुराहरूको लागि हामी पहल गर्नेछौँ र हाम्रो सोबियु मेरो नेतृत्वले गर्नेछ। र सँगै अर्को भनेको डक्टर्स रुम, जुन ड्युटी रुम हुन्छ रेजिडेन्टहरूको, त्यो ड्युटी रुम पनि इन्फ्रास्ट्रक्चर वाइज पनि एकदमै ल्याकिङ देखियो कि सानसानो समस्याहरू, खानेपानी हुँदैन, तातो पानी चिसो पानीको व्यवस्था छैन, अब त्यो हिटर फ्यानको व्यवस्था छैन। सो ड्युटी रुम पनि सानो माइक्रो लेभलमा पनि हामीले ग्राउन्ड लेभल पनि समस्याहरू बुझिरहेका छौँ। सो ड्युटी रुम चाहिँ फेसिलिटी पुरै सुविधा सम्पन्न हुनु पर्यो। र रिसर्चको लागि पनि होइन, अहिलेको सोबियुले ल्याएको कार्यान्वयन गरेको 5,000 दिन्छ थेसिस लेख्नको लागि। अब यो सुरुवात त भयो 5,000 दिने, तर त्यो अझै सफिसियन्ट छैन जस्तो लाग्छ मलाई। सो त्यसलाई हामी अब कति दिने भन्ने कुरा ठ्याक्कै रिजिड हुँदैन रिसर्चमा। सो एउटा जस्टिफाएबल एमाउन्ट चाहिँ दिनुपर्छ, एटलिस्ट 15,000 देखि 20,000 रुपियाँ चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। र सँगै अर्को कुरा चाहिँ इन्टरनेसनल एक्सपोजर, पिजीमा गइसकेपछि हाम्रो बाहिर एटलिस्ट सब कन्टिनेन्टमा अथवा बाहिर इन्टरनेसनल कन्फरेन्सहरू होइन, इन्टरनेसनल एक्सपोजर गराउने, अब त्यो कुराको लागि कसलाई पठाउने भन्ने कुरा विवाद हुनसक्छ। सो त्यसको लागि एउटा राम्रो प्रोपर सिस्टम बनाएर एउटा इभ्यालुएसन सिस्टम, मार्किङ सिस्टम बनाएर चाहिँ सो हरेक रेजिडेन्ट चाहिँ आफ्नो रेजिडेन्सीमा एटलिस्ट एउटा चाहिँ इन्टरनेसनल एक्सपोजर पाउनुपर्ने व्यवस्था चाहिँ हामीले मिलाउनेछौँ।
होस्टेल क्यान्टिनमा रिफर्मेसन्सको लागि के कस्तो प्लानहरू तपाईँले राख्नु भएको छ?
होस्टेल क्यान्टिनको विषयमा कुरा गर्नुपर्दा अब अहिले महँगाई धेरै बढेको छ होइन। अब हाम्रो क्यान्टिन भनिसकेपछि पहिलो हाम्रो मोटिभ के हुन्छ भन्दा हामीले रेस्टुरेन्ट चलाउने होइन, हामीले मेस चलाउने हो। सो सस्तोमा राम्रो खाना खानुपर्छ, सस्तोमा राम्रो। अब उहाँहरू अहिलेको हाम्रो जो हुनुहुन्छ होइन क्यान्टिनमा, उहाँहरू भन्नुहुन्छ हामी यतिमा सक्दैनौँ, धान्न सक्दैनौँ भनेर भन्नुहुन्छ। उहाँहरूसँग हामी वार्तामा आउनेछौँ, अथवा उहाँहरूलाई अथवा सक्नुहुन्न भने हामी अर्को टेन्डर खोल्नुपर्ने हुन्छ कि, अथवा त्यसलाई कसरी हामीले उहाँहरूको त्यो हामीले धान्न सक्दैनौँ, खर्च धान्न सक्दैनौँ भन्नुहुन्छ, त्यसलाई हामीले भिजिटर्स र स्टुडेन्ट्सलाई छुट्टा छुट्टै प्राइस एलोकेट गरेर हुन्छ होइन। किनकि यहाँको क्यान्टिन भनेपछि त पहिलो प्राथमिकता विद्यार्थीले हुनु पऱ्यो नि त। सो त उहाँहरूले त्यो कुरा कम्पेन्सेट चाहिँ बाहिर भिजिटर्ससँग गर्न पाउनुहुन्छ, त्यो कुरा त्यो व्यवस्थापन हामीले गर्नेछौँ।
कुनै पानीको एक्सेसिबिलिटी कलेजमा थोरै देखिन्छ। हामीले नयाँ बेसिक साइन्स बिल्डिङमा हेऱ्यौँ भने पनि विद्यार्थीहरूको लागि पानीको लागि एउटा मात्र वाटर डिस्पेन्सर छ। साथै होस्टेलमा पनि मात्र लिमिटेड ठाउँमा पिउने पानीको एभाइलेबिलिटी छ। ड्रिङ्किङ वाटरको एभाइलेबिलिटी बढाउनको लागि तपाईँले के गर्नुहुन्छ?
यसको लागि मेरो टिमले सोचेको चाहिँ हामी हरेक फ्लोरमा हामी जहाँ पढ्छौँ होइन, जहाँ हामी पढ्छौँ र जहाँ हामी बस्छौँ होइन, होस्टेल र हाम्रो क्याम्पस भयो। अब हामी इन्डिभिजुअल क्लासरुममा त भन्न सकिने कुरा, तर एटलिस्ट हरेक फ्लोरमा चाहिँ एउटा वाटर डिस्पेन्सर जसमा चाहिँ तातो पानी चिसो पानीको व्यवस्था चाहिँ हामीले गर्नेछौँ। यो प्रतिबद्धता चाहिँ हाम्रो टिमको छ।
अहिलेको समयमा वाइफाई बिना पढ्न र काम गर्न गाह्रो छ। Fast and efficient wifi hostel र लाइब्रेरीमा ल्याउन के कस्तो प्लानहरू राख्नु भएको छ?
तपाईँले वाइफाई जोड्नुभयो होइन, वाइफाई मात्रै कुरा गर्नुभयो। म वाइफाई भन्दा पनि म पुरै IT sector नै स्ट्रङ हुनुपर्छ भन्ने पक्षमा हो होइन। हाम्रो IT sector एकदमै ल्यागिङ छ नि। एउटा क्लासिकल इक्जाम्पल लिने हो भने हाम्रो इन्स्टिट्युट अफ मेडिसिनमा जति पनि नोटिसहरू निकाल्छ नि होइन, त्यो नोटिसमा जति पनि त्यो लेटरहरू हुन्छ, शब्दहरू हुन्छ, त्यो सर्चेबल हुँदैन, त्यो फोटो खिचेर अनि अपलोड गर्ने गरिन्छ क्या। अब कसैको कुनै रिजल्टको लिस्ट हेर्नु पऱ्यो, त्यसमा विद्यार्थीले के स्क्रोल गर्दै बस्ने, मेरो नाम कहाँ छ अथवा केही त्यो आफ्नो हेर्नुपर्ने भने एटलिस्ट सर्चेबल त हुनुपर्छ नि। सो सम्पूर्ण IT sector नै स्ट्रङ हुनुपर्छ। त्यसको लागि मेरो एउटा भिजन चाहिँ के छ भन्दा विद्यार्थी जोसुकै विद्यार्थी यदि इन्स्टिट्युट अफ मेडिसिनमा इन्टर गर्छ भने पहिलो दिन नै आउने बित्तिकै उसले एउटा आइटीको फर्म भर्छ र उसको एउटा मेल भन्छ, हाम्रो mmc.edu.np अथवा कुनै एउटा डोमेन लिएर चाहिँ एउटा मेल भन्छ र त्यो मेल सम्पूर्ण इन्स्टिट्युट अफ मेडिसिनमा जति पनि विद्यार्थीदेखि लिएर कर्मचारी छन् सबैको त्यो कमन मेल एउटा मेल भन्छ होइन। र जति पनि इन्फर्मेसनहरू हामीले डिसेमिनेट गर्नुपर्ने छ विद्यार्थीको तहबाट, जस्तै हाम्रो क्लास रिप्रेजेन्टेटिभको तहबाट हाम्रो फ्याकल्टीहरूलाई र प्रशासनको तर्फबाट हाम्रो विद्यार्थीले छ, सो त्यो सबै कुराहरू एउटा मेल त्यो ड्रप बक्स मार्फत होस् होइन। रिजल्ट आउँछ, विद्यार्थी रिजल्ट हेर्नको लागि त्यहाँ मैको बिल्डिङ जान नपरोस्, त्यो सबै ड्रप बक्समा आइयोस् होइन। अब सपोज कुनै ब्याचको, सपोज मेरो 40th ब्याचको एउटा कुनै इन्फर्मेसन सिआरले इन्फर्मेसन फ्याकल्टीलाई दिनु पऱ्यो भने 40th ब्याचको इन्फर्मेसन त्यो एउटा ड्रप बक्समा उसले के दिन खोजेको छ फ्याकल्टी इन्फर्मेसन, सो त्यो मेल मार्फत होस्। अथवा फ्याकल्टी सरहरूले यदि हामीलाई के दिन खोज्नु भएको छ भने त्यो सिम्पली त्यो ड्रप बक्स एउटा सिम्पली त्यो ड्रप बक्समा एउटा मेल अथवा मेसेज लेखिसकेपछि त्यो 40th ब्याचको विद्यार्थीले मात्रै सर्कुलेट होस्। सो त्यो खालको एउटा सिस्टमको विकास गर्ने योजना छ। र सँगसँगै यो रिजल्ट निकाल्ने कुराहरू पनि भयो होइन। यो मार्कसिट लिन जानुपर्ने हामी फिजिकल्ली, विद्यार्थी त अब इक्जाम दिइसकेको हुन्छ होइन, आफ्नो घर जाला, गाउँ जाला, मामा घर जाला, कतै जाला होइन। अब रिजल्ट हेर्नको लागि यहाँ आउनु पऱ्यो। अब रिजल्ट पनि के हुन्छ भन्दा एक दिन रिजल्ट आउँछ पास भयो कि नभएको, अब मार्कसिट आउँछ 4-5 दिनपछि। त्यो 4-5 दिनको स्ट्रेस छ नि होइन, त्यो मैले त भोगेको छैन, तर जुन साथीले भोग्नु भएको छ होइन, त्यो चाहिँ निकै नै पीडादायी छ जस्तो लाग्छ मलाई होइन। सो त्यो सबै कुराहरू मार्कसिट सँगसँगै रिजल्टहरू पनि सबै विद्यार्थीको त्यो एउटा मेल ड्रप बक्स मार्फत आओस्। सो त्यो एउटा सम्पूर्ण IT sector नै स्ट्रङ हुनुपर्छ, गराउने बाटोतिर हामी हिँड्नेछौँ।
यसपालि 21वटा पार्टिज दर्ता भएछ, जसमध्ये 12वटा प्रमाणित भएका छन्। यतिका धेरै पार्टिजहरू रेजिस्टर भएको हेर्दा कतै न कतै पोलिटिक्सको फोहोर खेल खेलेको जस्तो तपाईँलाई लाग्छ?
अब 12वटा पार्टीहरू दर्ता भए होइन, मलाई लाग्छ कि जो धेरैजना व्यक्तिहरू चाहिँ नेतृत्वमा पुग्ने चाहना राख्नु भएको जस्तो देखिन्छ र त्यो एउटा राम्रो पार्ट पनि हो होइन। हेल्दी कम्पिटिसन, उम्मेदवारहरूमा पनि होइन एउटा कम्पिटिसन छ, भोटरहरूले पनि एउटा आफ्नो सही उम्मेदवार चयन गर्ने एउटा मौका पाउनेछन्। र सँगै अब यसमा क्याम्पसले कतिवटा पार्टी भेरिफाई गर्यो गरेन, जसको चाहिँ आफ्नो डकुमेन्ट पुग्यो, पार्टीहरू थिए होला होइन, त जसको चाहिँ डकुमेन्ट्सहरू आवश्यक कागजहरू पुग्यो र उहाँहरू चाहिँ भेरिफाई हुनुभयो र बाँकी चाहिँ रद्द भयो जस्तो लाग्छ मलाई होइन।
एमबीबीएस जस्तो कठिन स्ट्रिम, झनै फिफ्थ इयर जस्तो कठिन वर्षमा इलेक्सन मुखमै हुँदा पढाइ र पोलिटिक्सलाई कसरी ब्यालेन्स गर्नुहुन्छ?
अब यो विषयलाई भन्यो भने चाहिँ म यो कुरामा पुख्त भइसकेँ जस्तो लाग्छ, किनकि फर्स्ट इयरदेखि नै पढाइ सँगसँगै एकाडेमिक सँगसँगै यो विभिन्न प्रोग्रामहरूमा इन्भल्भमेन्ट, प्रोग्रामहरू कन्डक्सन, एनजिओमा आबद्ध भएर सँगसँगै एज अ शिक्षक पनि काम गर्दै गर्दा होइन, सो यो सबै कुराहरू स्ट्रेस ह्यान्डलिङदेखि लिएर टाइम म्यानेजमेन्ट सबै यो 5 वर्षको यो आइओम र मेरो आफ्नो पनि यसमा कन्ट्रिब्युसन, यो सबै कुराले मलाई चाहिँ पुख्त बनाइसकेको छ र यो पार्टको लागि म चाहिँ पर्फेक्टली फिट छु पढाइ सँगसँगै यो अरू कुराहरू ह्यान्डल गर्नेको लागि चाहिँ। र एकाडेमिक्स मेरो एभरेज पनि होइन, राम्रो छ, राम्रो नै होइन, धेरै राम्रो छ भन्छु म चाहिँ। टपर त म भइनँ कहिले पनि, तर म अलवेज राम्रै आफ्नो ब्याचमा पनि राम्रै स्कोर गर्ने विद्यार्थीमा म पर्छु।
कलेजको इन्टेन्स पोलिटिक्सको कारण आफ्नै साथी, सिनियर्स र जुनियर्स बीचमा सम्बन्ध बिग्रेको सम्भावना हुन्छ। के तपाईँले नि पर्सनली यस्तो मनमुटाव फेस गर्नुभएको छ र यसैको कारण पोलिटिक्स क्विट गर्ने सम्मको सोच आएको छ?
यस्तो सोच चाहिँ कहिले पनि आएन, तर मलाई के लाग्छ भने 5 वर्ष मैले आइओम बिताउँदै गर्दा होइन, जुन एउटा एनर्जी अथवा त्यो उग्रपन भन्छ नि होइन, त्यो सायद सेकेन्ड थर्ड इयरतिर नै मात्रै हुन्छ। आइएमको कुरा गर्ने हो भने चाहिँ मैले देखेको, सायद त्यो ममा पनि थियो होला, मेरो साथीहरू बिचमा नि केही भए त्यतिखेर मनमुटावहरू भए, तर अहिले हेर्ने भने, अहिलेको अवस्था हेर्ने हो भने त्यो सायद त्यो कुरा जिरै छ जस्तो लाग्छ मलाई। यो भन्छ नि होइन, नयाँ जोगीले बढी खरानी दस्छ भनेर होइन। सो त्यही भएर मेरो मेसेज जुनियरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा, अब सबभन्दा पहिलो प्राथमिकता भनेको आफ्नो एउटा मित्रता हो होइन, त्यसपछि बाँकी अरू कुराहरू आउँछन्। सो त्यही भएर चाहिँ यो पोलिटिकल पार्टिजहरू र आइडियोलोजीहरूमा लागेर, दाइदिदीहरूको लैलीमा लागेर आफ्नो सम्बन्धहरू चाहिँ नबिगार्नुहोस् र त्यो बिग्रेको छ भने पनि त्यसलाई बनाउने ट्राई गर्नुहोस् भन्छु म चाहिँ।
यो चुनाव जित्नुहुन्छ भनेर कतिको कन्फिडेन्ट हुनुहुन्छ?
अब मैले 100% भन्यो भने यो ओभर कन्फिडेन्ट हुन्छ होइन, तर चुनाव जित्ने हामी लगभग निश्चित छ, हामी जितको मुखमै छ भनौँ न होइन।
जस हामी एउटा प्रक्रिया चाहिँ पुरा गरिरहेको छौँ भनौँ।
तपाईँका प्रतिस्पर्धीहरूबारे दुई शब्द राख्न चाहनुहुन्छ कि?
अब मेरो प्रतिस्पर्धीहरूलाई मैले के भन्न चाहन्छु भन्दा कम्पिटिसन हेल्दी हुनुपर्छ। जहिलेसुकै अर्काको खेदो खनेर चाहिँ चुनावमा नहोमिनु, आफ्नो एजेन्डा र आफ्नो भिजनहरू ल्याउनुहोस् र एउटा स्वच्छ प्रतिस्पर्धा गरौँ भन्ने मेरो मेसेज छ।
अब हामी इन्टरभ्यूको अन्त्यमा आइसकेका छौँ। मैले यो प्लेटफर्म तपाईँलाई छोडिदिन चाहे, तपाईँले आइओएमका भोटर्सहरूलाई केही मेसेज दिनु पर्यो भने के दिनुहुन्छ?
र अन्त जाँदा जाँदै के भन्न चाहन्छु भन्दा हामी सबैजना एउटा अब्बल विद्यार्थी नै हो जस्तो लाग्छ, किनकि नेपालको नम्बर 1 मेडिकल कलेजमा पढ्न आएको विद्यार्थीहरू अभियसली बाँकी देशभरिका बाँकी सबै विद्यार्थीहरूबाट एउटा अब्बल विद्यार्थी नै हुन् र सबैसँग एउटा थिङ्किङ क्यापासिटी छ। त्यसैले आफ्नो एउटा इन्टेलेक्ट युज गरेर चाहिँ आफ्नो सही उम्मेदवार चुज गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। किनकि लिडरसिप भन्ने कुरा चाहिँ कसैले पनि 15 दिनमा अन गर्न सक्दैन कि, कसैले सिकाएर पनि सिकिन्न र 15-20 दिनमा अन गर्ने कुरा लर्न गर्ने अथवा अन गर्ने कुरा पनि होइन। त्यसको लागि past experience, past activities matter गर्छ। त्यही भएर तपाईँको उम्मेदवारहरूले पास्ट एक्टिभिटिजहरू के के गरेका छन्, कसरी गरेका छन्, उहाँसँग साँच्चै नै लिडरसिप एक्सपिरियन्स छ कि छैन भन्ने कुरा एकचोटि निहाल्नु होला। र यो सन्दर्भमा मलाई एउटा कोट याद आउँछ, एउटा अङ्ग्रेजीमा एउटा कोट छ कि होइन, के भन्छ भन्दा the herd of a sheep led by a lion will definitely beat the herd of a lion led by a sheep भन्छ कि। यदि लिडर राम्रो भयो भने विद्यार्थीलाई जहिले पनि काम हुन्छ। विद्यार्थी मात्रै होइन, यो सम्पूर्ण देश जनता, देशको निम्ति र जनताको निम्ति काम गर्न सकिन्छ। त्यही भएर आफ्नो लिडर चाहिँ सही चुज गर्नु, जसले गर्न सक्छ, जसले साँच्चै नै विद्यार्थीको भोइस क्याम्पसमा सशक्त तरिकाले पुर्याउन सक्छ, त्यस्तो व्यक्तिलाई चुज गर्नु। र मेरो टिमको योजनाहरू अझै थप भिजनहरू हजुरलाई जान्न मन लागे यो हाम्रो घोषणापत्र छ, यो घोषणापत्र मार्फत हजुरले पढ्न सक्नुहुन्छ। हस् त, यति भन्दै म एउटा बिदा हुन्छु। धन्यवाद।